भनेको कस्तो हुन्छ देखाएको हेर्नु पर्यो।
ओ कति फोहोरहरू, घार फोहोर भयो भने चाहिँ मैन पुतलीहरू।
ए यस्तो ठुलो मैन पुतली,
मैन पुतली लगाएको है। मैन पुतली यस्तो हुन्छ।
यो के काम त नि अब?
अब यहाँ हेर्ने नै उस हुन्छ है मैन
किरा है, यत्रो यत्रो हेर, यत्रो
सेतो सेतो किरा हुँदो रहेछ है। उसमा देखेको मोबाइलमा त देखेको छैन।
ए यस्तै भएर भागेको कि हाम्रो घार
किरा हुँदो रहेछ
तिम्रो मैन पुतली लाएर रहेछ ऊ।
हेर्दा यहाँ देखिए त, देखिए यस्तो
सलसल रहेछ
है। ल हेर्नु, ए मैन पुतली है यो चाहिँ के अरे जाडोमा ठुलो ठुलो, गर्मीमा सानो सानो हुन्छ है।
सलसल।
जाडो मौसममा यत्रो यत्रो ठुलोसम्म हुन्छ होइन, यो गर्मी मौसममा अलिक सानो देखिन्छ है यो मैन पुतली, धेरै ठुलो
किरा रहेछ
घार फोहोर भएको
मैन पुतली लाएको,
मैन पुतली लाएर
भएको होइन, लुटपाट भएर सकियो,
लुट लडाइँको कारणले सकियो भन्नुभयो।
मैन पुतली त अटोमेटिक आउँछ त्यहाँ,
पछि त्यो मौरीले छोडेपछि आउँछ के। ल हेर्नु यस्तो बनाउँछ। ल हेर्नु
कत्रा कत्रा हेर्नु त,
सले सलै रहेछ भाइ।
इलो हेर्नु त, आमामा हेर्नु त, सलसलीलाई हेर्नु।
मैले
मैन पुतली
गर्मीमा चाहिँ कस्तो हुन्छ भने के अरे जाडोमा ठुल्ठुलो हुन्छ, गर्मी अलिक सानो सानो देखिन्छ होइन, अझै ठुलो हुन्छ, योभन्दा ठुलो नि हुन्छ।
छैन एउटा नि।
यो मैन पुतली है यो
त्यस्तो स्याउ स्याउ त्यस्तो किरा रहेछ।
देखाउन बिग्रियो भने देखाउने,
हामीलाई देखाउनलाई राख्नु भयो
यस्तो
होइन। यस्तो भयो भने हाम्रो बिग्रिएछ भने
यो घार चाहिँ सफा गरेर राख्नु भने मौरी आउनुसम्म।
यसमा पुरा किरा रहेछ।
मैन पुतली त्यही हो त मैन पुतली।
के मैन पुतली कत्रा कत्रा हेर्नु इलो हेर्नु मैन पुतली
धेरै दिन भएन कि छोडेको।
आउनु ल छिटो छिटो मैन पुतली हेर्न यहाँ।
15 दिन भयो म ताल्नेमा जान थालेँ।
ए तोर्लुङ्ग झुन्डिरह यहाँ।
यो झुन्डिएको है
भित्र भित्र हुँदो रहेछ कि।
सुन्नु त, मैन पुतली लगायो भने घारको आसन बोर्डमा अलिअलि लाउँदै के मौरी छँदै यी यस्तो धुलो धुलो निकाले हुन्छ है।
तल
त्यो धुलो मैले अस्ति 15 दिन अस्ति त्यो हेर्दा आएर सबै सफा गरेको थिएँ मेरो। आज यसरी
पुतलीले यो के अरे हावामा छोड्ने लार्भा उसको वातावरण बनेपछि अनि यो
यसमा पहिला आधार चाका दिनुभयो रहेछ है।
सधैँ निरीक्षण गर्दा अब यो मैन पुतली लगाएको गोला निरीक्षण गरी यो चक्कु अथवा यो हातहरू होइन सफा गरेर मात्रै स्वस्थ गोलामा निरीक्षण गर्नुपर्छ है। यी चक्कुहरू सबै सामग्री हुन्छ नि एकदम सफा गरेर मात्रै स्वस्थ गोला चलाउनुपर्छ है।
किन भन्दा यसको सङ्क्रमण अर्कोमा सर्न
यी हावामा नदेखिने रोगहरू अर्को गोलामा प्रवेश गर्छ, त्यो गोलालाई नि रोगी बनाउँछ।
मन पुतली देखाइदेऊ, मन पुतली देखाइदेऊ, यहाँ आएर देखियो त।
यहीँ आएर देखियो,
भने आज बिग्रिएको पनि देख्न पाइयो है यहाँ। देखिँदैन, यत्र यत्र किरा हुन्छ।
बिहान छ, गाउरियान छ, धरान छ।
सधैँ रोगी एकदमै सफा सुग्घर भएर मात्रै अर्को गोला।
हस्पिटलमा बिरामी भेट्न
यो रोगी बनाएको केले हो भन्दाखेरि लुटपाटले हो है।
लुट लडाइँको कारणले रहेछ यो।
ती घरका मौरी आएर यसलाई त सत्ताउनु सत्ताउनु अनि रानी थिएन के
उमाले पानी सर्लक्क उमाले पानीले चाहिँ सफा गर्न सकिन्छ है। यत्तिकै मौरी हाल्न यहाँ हुँदैन।
र घार स्वस्थ बनाउनलाई हल्का चाहिँ
किरै किरा छ यार। ए किरा हेर्नु त,
देखि यस्तो यस्तो बनाउँछ कि यस्तो सुरुङ बनाउँछ क्या।
किरा यार,
यहाँ देखिएको थियो त, कति देखिन्छ घार सबै सफा,
घार सबै सफा गर्ने तातो पानीले, मन तातो पानीले उमालेकै पानीले।
होइन, उमालेकै पानी, यी किराहरू अन्डाहरू लार्भाहरू सबै नष्ट हुन् कि।
ल मौरी भएको घार होला भनेर निरीक्षण गर्ने टोपी सोपी डाएर आएको त बिग्रेको घार रहेछ।
अब बल्ल जाने
घार त बिग्रेको देखाइदिनु भयो है।
देख्न पाइयो।
किरा मैन पुतली
मैन पुतली देखियो पहिलोचोटि।